Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि।
Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with Kantipur Samachar.
राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन आजदेखि काठमाडौँमा। श्रम बजारमा देखिएको खाडललाई सम्बोधन गर्ने प्रयास, श्रम शक्तिको उपयोग र रोजगार सिर्जना गर्ने क्षेत्रको प्रवर्धन मुख्य उद्देश्य। मुलुकलाई ग्रे लिस्टबाट निकाल्न र अर्थतन्त्र उकास्न सक्ने भन्दा सत्तारुढ दलहरू बफादार गभर्नरको खोजीमा, नेताका दैलो चहार्दै प्रशासकदेखि बैंकरसम्म। प्रधानमन्त्रीलाई बुझाइएको त्रिवि जग्गा छानबिन समितिको प्रतिवेदन 3 महिनासम्म गुपचुप। संसदीय समितिले 4 पटक माग्दा पनि पाएन, कार्यान्वयनमा आशंका। क्यानडाको सत्तारुढ दल लिबरल पार्टीको नेतामा पूर्व केन्द्रीय बैंकर मार्क कार्नी चयन। जस्टिन ट्रुडोलाई प्रतिस्थापन गर्दै नयाँ प्रधानमन्त्री बन्ने निश्चित। र भारतलाई तेस्रो पटक आइसिसी च्याम्पियन्स ट्रफीको उपाधि। न्युजिल्यान्ड 4 विकेटले स्तब्ध। न्युजिल्यान्डका रचिन रविन्द्र बने प्लेयर अफ the series. नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम बजारमा देखिएको खाडललाई सम्बोधन गर्न आज र भोलि काठमाडौँमा 5औं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्न लागेको छ। सम्मेलनमा श्रम क्षेत्रका विज्ञ र सरकारवाला पक्षले भन्ने र सरकारले सुन्ने नीति लिइएको छ। श्रम र सिपको दुरुपयोग गर्दै रोजगारीका अवसर सिर्जना गर्न सदुपयोग गर्दै रोजगारीका अवसर सिर्जना गर्न सम्मेलन गर्न लागि मन्त्री शरद सिंह भण्डारीले जानकारी दिनुभयो। श्रम शक्तिको यथोचित उपयोग गरी रोजगारी सिर्जना गर्ने क्षेत्रको संरक्षण र प्रवर्धन गर्दै तथा वैदेशिक रोजगारीबाट प्राप्त सिप, ज्ञान र पुँजीको सदुपयोग गर्दै गर्ने लक्ष्य सरकारले राखेको छ। रोजगारी सिर्जनाको लागि नीति र कानुनमा सुधार गर्न लागि मन्त्रालयले जनाएको छ। उत्पादन र उत्पादकत्व विस्तार गरी आन्तरिक रोजगारीको दिगो आधार खोज्न सम्मेलनले दिशानिर्देश गर्ने मन्त्रालयको विश्वास छ। सरकारले गर्न लागेको यो 5औं सम्मेलन हो। सम्मेलनमा 5वटा प्यानल छलफल हुनेछ। सरकारले सम्मेलनबाट प्राप्त सुझावलाई आगामी आन्तरिक रोजगारी प्रवर्धन सम्बन्धी 10 वर्षीय रणनीति योजनामा समावेश गर्ने जनाएको छ। सुझावलाई मन्त्रालयले वैदेशिक रोजगार ऐनको परिमार्जन, राष्ट्रिय व्यावसायिक सिप विकास प्रतिष्ठानको परिमार्जन र सामाजिक सुरक्षा कोष तथा वैदेशिक रोजगार बोर्डको सुधारको लागि रणनीतिक योजना बनाउन समावेश गर्नेछ। सरकारी तथ्याङ्क अनुसार हाल 15 देखि 65 वर्ष उमेर समूहका 34% नेपाली श्रम बजारभन्दा बाहिर रहेका छन्। सिराहामा आर्थिक चलखेल गरी एसईई को परीक्षा केन्द्र निर्धारण गरिएको घटनाका विषयमा राष्ट्रिय परीक्षा बोर्डले जिल्लाका निकायसँग जानकारी लिएको छ। शनिबार कान्तिपुर टेलिभिजनमा चलखेल सम्बन्धी समाचार प्रसारण गरेपछि आइतबार जिल्लाका निकाय प्रमुखहरूसँग जानकारी लिइएको हो। सिराहाका प्रमुख जिल्लाधिकारी वासुदेव दाहाल र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख दीपक राज कलौनीलाई फोन गरी बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी लिनुभएको हो। यसको सूक्ष्म छानबिन हुने प्रतिबद्धता पनि अध्यक्ष शर्माले जनाउनु भएको छ। शिक्षा विकास तथा समन्वय इकाइ सिराहाले गत बिहिबार एसईई परीक्षाका लागि 49वटा परीक्षा केन्द्र निर्धारण गरेको थियो।
नेपाल राष्ट्र ब्याङ्कका वर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिन मात्र एक महिनाभन्दा पनि कम समय रहेको छ। यो बेलामा सरकारले बल्ल गभर्नर चयन गर्नकै लागि भनेर समिति गठन गर्ने निर्णय गरेको छ। भागबण्डा र गभर्नर नियुक्तिलाई प्रतिष्ठाको विषय बनाउने दलहरूकै कारण गभर्नर नियुक्तिमा ढिलाइ हुने लगभग निश्चित जस्तै देखिएको छ। देशको सुस्त अर्थतन्त्र लयमा फर्कन सकेको छैन। ब्याङ्कमा प्रशस्त रकम भए पनि निजी क्षेत्र लगानी गर्न हिचकिचाइरहेका छन्। त्यसमाथि देश सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय निकायको ग्रे लिस्टमा समेत परेको छ। यस्तो स्थितिबाट पार लगाउन सक्ने व्यक्तिलाई राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्न देश नै एकजुट हुनुपर्ने हो। तर राजनैतिक दलहरू भने नयाँ गभर्नरका लागि आफ्नो वफादारको खोजीमा छन् भने दलीय भागबण्डाको विषय बनाइरहेका छन्। गभर्नरमा नियुक्ति पाउन राष्ट्र ब्याङ्कका उच्च अधिकारी, ब्याङ्कर्स तथा पूर्व प्रशासकहरू पनि नेताका दैलो धाइरहेका छन्।
नेपाल राष्ट्र बैंक ऐनले बहालवाला गभर्नरको कार्यकाल सकिनुभन्दा सामान्यतया एक महिना अगावै नयाँ गभर्नर नियुक्त गर्नुपर्ने व्यवस्था गरेको छ। तर भागभण्डा र गभर्नर नियुक्तिलाई दलहरूले प्रतिष्ठाको विषय बनाउँदा ढिलाइ हुने गरेको छ। वर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिन एक महिनाभन्दा कम समय छ, तर बल्ल सरकारले गभर्नर चयन गर्न समिति गठन गर्ने निर्णय गरेको छ। गभर्नर नियुक्तिका लागि आर्थिक, मौद्रिक, वित्तीय तथा वाणिज्य क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिसँगै डेपुटी गभर्नर पनि समितिले सिफारिस गर्न सक्ने कानुनी व्यवस्था छ। गभर्नर राजनीतिक नियुक्तिको समेत विषय भए पनि देशको अर्थतन्त्र बुझेको र जनतालाई महँगीबाट बचाउने र शिथिल अर्थतन्त्र लयमा ल्याउन कुशल भूमिका निर्वाह गर्ने व्यक्ति प्राथमिकतामा पर्नुपर्ने विज्ञहरूको भनाइ छ।
विदेशी मुद्राको सञ्चित पनि प्रशस्त, चालु खाता पनि प्लस हुँदा पनि किन भइरहेछन् त आर्थिक गतिविधि भनेपछि यसलाई चिर्ने चाहिँ व्यक्तित्व चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो बेलामा हामीले अब राजनीति दृष्टिकोणभन्दा पनि असल व्यक्तिको दृष्टिकोणबाट, अनुभवी व्यक्तिको, दाग नलागेको। राष्ट्र ब्याङ्क आफैमा इन्डिपेन्डेन्ट संस्था हो, सरकारको आर्थिक सल्लाहकार भए पनि इन्डिपेन्डेन्ट हो, अकाउन्टेबल हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो। यो तिनवटा मोडलबाट त्यहाँका गभर्नर वा त्यो संस्थाले त काम गर्नु पर्यो र त्यो क्षमता भएको व्यक्ति भयो भने के हुन्छ, राष्ट्रले जुनसुकै समस्यालाई पनि तपाईँको पार पाउन सक्छ।
गभर्नरको दौडधुपमा डेपुटी गभर्नरहरू निलम ढुङ्गाना तिमिल्सिना र बमबहादुर मिश्र हुनुहुन्छ। सरकारी नियुक्तिमा पार्टी निकट र भूगोलले समेत काम गर्छ। उहाँहरू दुवैजना प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाका हुनुहुन्छ। यसबाहेक प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवडा निकट मानिएका रामेश्वर खनाल र योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारी पनि प्रतिस्पर्धामा छन्। यसैगरी बैंकर्स ज्ञानेन्द्र ढुङ्गाना र अशोक शेरचन, अर्थविद विश्व पौडेल र लगानी बोर्डका पूर्व सीईओ सुशील भट्ट लगायत पनि गभर्नरको लबिङमा छन्। उहाँहरूसँगै राष्ट्र बैंकको अनुसन्धान विभागको नेतृत्व गरिरहेका कार्यकारी निर्देशक गुणाकर भट्ट र राष्ट्र बैंककै कार्यकारी निर्देशक तथा योजना आयोगका सदस्य प्रकाश कुमार श्रेष्ठ पनि गभर्नरको दौडमा छन्। भट्ट नेपाली काङ्ग्रेस निकट मात्रै नभई सुदूरपश्चिम प्रदेशका समेत भएकाले काङ्ग्रेसको भागमा परे देउवाले नियुक्त गर्ने सम्भावना छ भने श्रेष्ठ एमाले तथा अर्थमन्त्री विष्णु पौडेल निकट हुनुहुन्छ। राष्ट्र बैंककै सञ्चालक समेत रहेका रविन्द्र प्रसाद पाण्डे पनि गभर्नर बन्न प्रयासरत हुनुहुन्छ। 2076 चैत 24मा नियुक्त हुनुभएका गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल सकिने लागेकाले यो दौडधुप सुरु भएको हो। विज्ञहरू भने गभर्नर पदलाई राजनैतिक भागबण्डाको विषय बनाउनुभन्दा अर्थतन्त्र बुझेका व्यक्तिलाई नियुक्ति गर्न सुझाव दिन्छन्।
खालि ब्याङ्किङ सेक्टरको मात्रै अथवा कुनै एउटा सबसेक्सनको मात्रै अथवा खालि एउटा क्यापिटल मार्केटको मात्रै भेस्टेड इन्ट्रेस्टलाई नहेरेर राष्ट्रकै हित कहाँबाट जान्छ भन्ने कुरामा अडान लिन सक्ने खालको एउटा प्राज्ञिक व्यक्ति चाहिन्छ जसले मोनिटरी इकोनोमिक्स राम्रोसँग बुझेको होस्। अहिलेसम्मको इतिहास हेर्दा त एक किसिमले राजनैतिक भागबण्डाबाटै भएको जस्तो चाहिँ देखिन्छ। पोलिटिकल लिडर खोज्या होइन, पोलिटिकल लिडर भयो भनेदेखि इन्स्टिट्युसन कोल्याप्स हुन्छ, किनभने पैसालाई नेपालको धुकुटी हेर्ने भन्ने त राष्ट्र ब्याङ्क हो।
देश ग्रे लिस्टमा परेका बेला जो र जुन पार्टी निकट नियुक्त भए पनि देश टाट पल्टनबाट जोगाउँदै अहिलेको आर्थिक शिथिलता समेत चिरेर मौद्रिक नीति जारी गर्न सक्ने खुबी भएको व्यक्ति नै अहिले गभर्नर पदमा आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयको जग्गाबारे छानबिन गर्न गठित समितिले सरकारलाई बुझाएको प्रतिवेदन 3 महिना हुँदा पनि गुपचुप राखिएको छ। सरकारले बनाएको समितिले 6 महिना लगाएर तयार पारेको प्रतिवेदन गत पुस 2 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाए यता न सार्वजनिक गरिएको छ न त कार्यान्वयनको सुरसार छ। बरु संसदको शिक्षा समितिले 4 पटक माग्दा पनि दिइएको छैन। त्रिवीको झण्डै 4000 रोपनी जग्गा हिनामिना बारेको प्रतिवेदन सरकारले किन गुपचुप राखेको होला? प्रतिवेदन कहाँ पुग्यो भनेर हाम्रा सहकर्मी प्रकाश बमले खोजेको छन्। हेरौं यो रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय रहेको किर्तिपुर परिसरमा 3722 रोपनी क्षेत्रफल मध्ये 1000 रोपनी भन्दा बढी जग्गा विभिन्न संस्थाले भोग चलन गर्नुका साथै सडक बनाएर अतिक्रमण भएको निष्कर्ष छानबिन समितिले निकालेको छ। त्यो प्रतिवेदन शिक्षा मन्त्री विद्या भट्टराई र त्रिवि पदाधिकारीहरूलाई साक्षी राखेर समितिले पुस 2 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको थियो। प्रधानमन्त्री ओलीले हिनामिना गर्ने जो भए पनि कानुनी कारबाहीको दायरामा ल्याउने आश्वासनसहित त्रिवीको जग्गा विश्वविद्यालयकै नाममा ल्याइने प्रतिबद्धता गरेको 4 महिना हुन लाग्दा पनि कार्यान्वयनमा भने गएको छैन, न त सार्वजनिक नै गरिएको छ।
हाम्रो जानकारीमा भएअनुसार नेपाल सरकार शिक्षा मन्त्रालय मार्फत हाम्रो कुलपति र त्रिभुवन विश्वविद्यालयका कुलपति र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष चाहिँ त्यो प्रतिवेदन बुझाइसकेको अवस्था हो। अब त्यहाँबाट चाहिँ के भइरहेछ, फर्दर के भयो, हामीलाई के जानकारी अहिलेसम्म छैन।
2013 सालको राजपत्रमा त्रिवीको सीमा उल्लेख गरिए बमोजिम उक्त जग्गा नभेटिएको तथ्य प्रतिवेदनमा उल्लेखिएको छ। 6 महिना लगाएर अध्ययन गरेको समितिले त्रिवीका पदाधिकारीहरूले आफ्नो स्वार्थ पूरा गर्न विश्वविद्यालयको 1000 रोपनी जग्गा बाँडचुट गरेको निष्कर्ष निकालेको छ। समितिले छानबिन प्रतिवेदन बुझाएपछि जग्गा फिर्ता पाउने आशमा रहेको त्रिभुवन विश्वविद्यालयले अहिले प्रतिवेदन समेत पाउन सकेको छैन। कतिसम्म भने संसदको शिक्षा समितिले 4 पटक माग्दा पनि प्रतिवेदन दिइएको छैन।
समितिको बैठकको निर्णय र निर्देशनले नै छानबिन समिति गठन भएको छ। त्यो गठन भएको समितिको जाने प्रतिवेदन अधुरो भयो भन्ने कुरा जाने सरकारले गरिरहेछ र त्यो सरकारको अधुरो हो भने पनि के हो, अहिलेसम्मको छानबिनको रिपोर्ट त हामीलाई त दिनु पर्यो नि भनेर त्यो रिपोर्ट पनि हामीले मागेको 4 पटक मागिसक्यो, अहिलेसम्म आएको छैन। त्यसो भएको हुनाले त्रिभुवन विश्वविद्यालयको सरकारी जग्गा, सरकारी सम्पत्तिलाई संरक्षण नगर्ने सरकारहरूले देश निर्माण गर्छन् भनेर आम नेपाली जनताले कसरी पत्याउने?
त्रिवीको जग्गा शैक्षिक प्रयोजन बाहेक अन्य कुरामा उपयोग गर्न मिल्दैन, तर यो जग्गा यसरी दुरुपयोग भएको छ कि प्रहरी चौकी, निजी स्कुल, पेट्रोल पम्पदेखि धार्मिक सम्मका 18वटा संस्थाले त्रिभुवन विश्वविद्यालयको जग्गामा रजाई गरिरहेका छन्। दल निकट संस्थाले समेत निजी हितमा प्रयोग गरिरहेको त्रिवीको जग्गा छाड्न ताकेता गर्दा कतिपयले उल्टै अटेरी गरिरहेका छन्। छानबिन समितिले जग्गा संरक्षण नगर्ने जिम्मेवार पदाधिकारीमाथि अनुसन्धान गरी कारबाही गर्न तथा अख्तियार र प्रहरीको अनुसन्धान ब्युरोमा लेखी पठाउन भनेको छ। तर प्रतिवेदन कार्यान्वयनमा जाने हो भने सत्तारूढ दल निकट व्यक्तिमाथि नै कारबाही हुने देखिएपछि सरकारले प्रतिवेदन गुपचुप राखेको आशंका गरिएको छ।
आफ्नो मान्छे जोगाउन पनि र यो काम, यो त्रिवीको जग्गा फिर्ता लाउने काम सहज छैन। अनि त्यो असहज कामको सामना गर्नुको साटो आफ्नो मान्छेहरूलाई तिमीहरूले यो गलत गर्यौ, यो फिर्ता गर भन्नुको साटो उहाँहरूले भाग्नुभयो र सदनमा आएर चाहिँ ठुलो सुशासनको भाषण दिनुहुन्छ।
जग्गा सम्बन्धी विवादहरूको विषयमा छानबिन समिति बन्छन्, प्रतिवेदनहरू तयार हुन्छन्, प्रत्येक पटक ती प्रतिवेदनहरू लुकाइन्छन्। त्यो कारण के हो त भन्दा एउटा त विश्वविद्यालय प्रशासन आफैमा एकदम कमजोर भयो, उसले आफ्नो आफ्नो जग्गाको संरक्षण गर्नमा त्यति धेरै दायित्वबोध गरेन र त्यति धेरै बलियो रूपमा प्रस्तुत हुन सकेन। त्योसँग के हो भने सरकार पनि लाचार बन्यो र उसले कोही न कोही माफियासँग डराएर हिँड्नुपर्ने परिस्थिति निर्माण भयो। त्यसकारण यी लुकाइएका पनि हुन्, दबाइएका पनि हुन्, हराइएका पनि हुन् र खोजी नीति कम गरिएका पनि हुन्।
त्रिवीको जग्गा अपचलन र अतिक्रमणबारे कान्तिपुर टेलिभिजनले निरन्तर समाचार प्रकाशन गरेपछि संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले त्रिवीको जग्गा छानबिन गर्न सरकारलाई निर्देशन दिएको थियो। त्यसकै आधारमा तत्कालीन शिक्षा मन्त्रालयको प्रस्तावमा पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2081 साल जेठ 18 गते पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा त्रिवीको जग्गा खोजबिन समिति बनाएको थियो। समितिले दिएको प्रतिवेदन कार्यान्वयनमा लैजान त्रिवीका पदाधिकारीहरूले पनि दबाब दिनुपर्ने माग भइरहेको छ। कार्यान्वयनका लागि चौतर्फी दबाब हुँदा पनि प्रतिवेदन गुपचुप राख्दा त्रिवीको सम्पत्तिमा रजाई गर्नेलाई सरकारले नै संरक्षण गरेको आशंका उत्पन्न भएको छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
त्रिवीको जग्गा छानबिन प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको 3 महिना हुन लाग्दा पनि किन सार्वजनिक नगरिएको होला? ए. जवाफदेही नभएर, बी. आफ्नालाई जोगाउने दाउ, सी. थप छानबिन आवश्यक भएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको बलिदानबाट प्राप्त लोकतन्त्रलाई जात, धर्म, र भूगोलका नाममा टुक्रा टुक्रा पार्ने गतिविधि भइरहेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। सुदूरपश्चिम प्रदेशसभामा आइतबार विशेष सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्ता गतिविधिप्रति सचेत रहन समेत आग्रह गर्नुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहले अराजक गतिविधि गरिरहेको भन्दै जनताको साथ चाहिएको भए राजनीतिमा आउन चुनौती दिनुभयो।
पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। म उहाँलाई सुझाव दिन चाहन्छु, एउटा पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढङ्गले लोकतान्त्रिक बाटोमा, लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु। कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त।
प्रधानमन्त्री ओलीले कंग्रेस एमालेको मजबुत सरकार भएकाले सरकार ढल्छ कि भन्ने भ्रममा नपर्न आग्रह गर्दै यो गठबन्धन आगामी चुनावसम्मै कायम रहने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले प्रदेश र स्थानीय सरकारसँग सहकार्य गरेरै केन्द्र सरकार अघि बढ्ने उल्लेख गर्दै उहाँले निर्धक्क भएर काम गर्न आह्वान गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका दल र समूहले काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले हिजै पोखराबाट काठमाडौँ फर्केका पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य द्वारमा स्वागत गर्दै निर्मल निवास पुर्याए। प्रदर्शनकारीहरू राष्ट्रिय झण्डा सहित तीनकुने र गौशाला क्षेत्रमा जम्मा भएर विमानस्थलको द्वारमा पुगेका थिए। विमानस्थलबाट बाहिरिने क्रममा ज्ञानेन्द्र शाहले समर्थकलाई अभिवादन गर्दा प्रदर्शनकारीले राजतन्त्रको पक्षमा नाराबाजी समेत गरे। पोखराबाट फर्केका पूर्व राजालाई स्वागत गर्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरू पनि विमानस्थलको मुख्य द्वारमा पुगेका थिए। प्रदर्शनका क्रममा कोटेश्वरदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै गौशाला क्षेत्रको आवागमन अस्तव्यस्त भएको थियो। सडक अवरुद्ध हुँदा विमानस्थल आउने जाने विदेशी पर्यटकले समेत निकै शास्ति खेप्नु पर्यो। करिब 4 बजे काठमाडौँ आइपुग्नु भएका पूर्व राजा शाह निर्मल निवास जाने क्रममा चक्रपथ क्षेत्रको सवारी आवागमन प्रभावित पनि भयो। प्रदर्शनलाई ध्यानमा राखेर सुरक्षा व्यवस्था भने कडा बनाइएको थियो। सम्भावित अराजक गतिविधि र दुर्घटनालाई लक्षित गरेर करिब 2000को संख्यामा सुरक्षाकर्मी परिचालन भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विश्व अधिकारीले जानकारी दिनुभयो। प्रहरीका अनुसार पूर्व राजा शाहको स्वागतका लागि 35 समूह तथा पार्टीहरू सहभागी भएका थिए। राजनैतिक दलहरूले राजतन्त्रका विषयमा भइरहेका गतिविधिलाई गम्भीर रूपमा लिएको जनाउँदै सामूहिक धारणा तय गर्ने गरी छलफल गर्ने बताएका छन्। कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै नेपाली कंग्रेसका एक नेताले अहिलेका गतिविधिलाई पार्टीले गम्भीर रूपमा लिएको र यस विषयमा अन्य पक्षहरूसँग पनि छलफल गर्ने बारे आफूहरू खुल्ला नै रहेको बताउनुभयो। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले अहिले भइरहेका गतिविधिले राजतन्त्र फर्कने कुनै सम्भावना नभए पनि यसलाई आफूहरूले गम्भीर रूपमा लिएको प्रतिक्रिया दिनुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले पनि पदाधिकारी बैठककै विषय यसलाई बनाउने र छलफल गर्ने बताएका छन्। पार्टी सचिव देवेन्द्र पौडेलले अहिले नै केही भइहाल्ने स्थिति नभए पनि गणतन्त्रवादी दलबीच संवाद गरिने जानकारी दिनुभयो। अन्य मुद्दामा आफ्ना विचार र अडान भए पनि यो विषयमा छलफल गरेर अगाडि बढिने पौडेलको भनाइ छ। राजतन्त्र समर्थकहरूले गतिविधि बढाएपछि दलहरूले अनौपचारिक रूपमा यो विषयमा छलफल सुरु गरिसकेका छन्। लोकतन्त्रमाथि भइरहेको प्रहार रोक्न र राजनैतिक अस्थिरता विरुद्ध सजगता अपनाउन सांसदहरूले सरकारलाई सुझाव दिएका छन्।
राष्ट्रिय सभाको हिजोको बैठकमा सांसदहरूले लोकतान्त्रिक गणतन्त्रको विकल्प प्रतिगमन हुन नसक्ने भन्दै अहिले भइरहेका संविधान विरोधी क्रियाकलाप रोक्न माग गरेका हुन्। देशमा राजनैतिक अस्थिरता पैदा गर्ने प्रयास भइरहेकाले त्यसप्रति सजग हुनुपर्ने उनीहरूको भनाइ छ। दल र नेताहरूले कार्यशैली सुधार गर्नुपर्नेमा पनि राष्ट्रिय सभा सदस्यहरूले जोड दिएका छन्।
जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्, जो एउटा संविधान विरोधी हरकत पनि उनीहरूले गरिराखेका छन्। यो व्यवस्था विरोधी, सङ्घीयता विरोधी एउटा क्रियाकलापहरू उनीहरूले जे गरिराखेका छन्, यो अराजकतालाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न सरकार किन सकिराखेको छैन? प्रतिपक्षको कुरा सरकारले किन सुनिराखेको छैन?
हामीले परास्त गरेको नेपाली जनताको निम्ति अफाप सिद्ध छ भनेर हामीले मसान घाटमा पुर्याएका राजतन्त्र कुर्लिरहेको छ। त्यसकारणले यो खतरा र राजनीति अस्थिरता पैदा भइरहेको छ। हरेक ठाउँमा अनावश्यक नाराहरू गुन्जिरहेको छ। त्यसकारणले यसमा हामी सबै सजग बन्नुपर्छ।
सांसदहरूले देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलनमा रहेकाले विगतमा उनीहरूसँग भएका सहमति कार्यान्वयन गर्न र शिक्षा ऐन जारी गर्न पनि माग गरे।
कहिले 5 बुँदे कहिले 12 बुँदे सहमति गर्ने, कार्यान्वयन नगर्ने। कार्यान्वयन उहाँहरूको ठुलो माग पनि हामीले देखेका छैनौँ। उहाँहरूले शिक्षा ऐन चाहियो भन्नुभएको छ। शिक्षामालाई चाहिने आधारभूत कामहरू पनि सरकारले नगरेर सरकारले नाङ्गो नाचेको छ। यो बेइज्जती नेपाली जनताले कहिलेसम्म सहनुपर्ने, सुन्नुपर्ने हो? ठुलो ठुलो विकास गर्नलाई धेरै पैसा चाहिएला, तर हामीले कर्तव्य निर्वाह गर्दा आधारभूत कुराहरू त पुरा हुन सक्छ नि।
सांसदहरूले देशका विभिन्न भागमा दलित समुदायप्रति उत्पीडनका घटना बढेको भन्दै सरकारले प्राथमिकताका साथ कारवाही गर्नुपर्ने माग गरे। उनीहरूले रिङ्कु सदा हत्याकाण्डका दोषीलाई कारवाही गर्न, पीडितलाई न्याय र क्षतिपूर्ति दिन माग गरेका छन्। यस्तै निकुञ्ज क्षेत्रका नागरिक जंगली जनावरबाट पीडित भएको भन्दै तार जालीको व्यवस्था गर्न पनि उनीहरूले माग गरेका छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। संघीय जनप्रतिनिधिको काम के हो? कानुन बनाउने। तर कानुन निर्माणका प्रक्रियागत र प्राविधिक विषयमा जनप्रतिनिधि अभ्यस्त नहुँदा विधेयक संशोधन प्रक्रियामा अलमल हुने गरेको पाइएको छ। दुई सदनात्मक संसदको एउटा सभाबाट पारित विधेयकमा संशोधन राख्ने क्रममा अधिकांश सांसद प्रक्रिया र प्राविधिक पक्षमा कमजोर देखिन्छन्। राष्ट्रिय सभाबाट आएको मिडिया काउन्सिलदेखि समितिमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकसम्ममा त्यस्तै देखिएको छ, जसका कारण एक सदनले गरेको सम्पूर्ण कामकै औचित्यमा प्रश्न उठेको छ।
संसदीय अभ्यासमा कुनै एक सभाले अनुमोदन गरेको वा संसदीय समितिले पेश गरेको प्रतिवेदनका आधारमा अर्को सभाका सदस्यहरूले विधेयकमाथि संशोधन प्रस्ताव राख्नुपर्ने हो। तर अधिकांश सांसदहरूले राष्ट्रिय सभा वा प्रतिनिधि सभा कुनै एकबाट पारित भएको ख्यालै नगरी मूल विधेयकमाथि मात्रै संशोधन हाल्ने गरेका छन्। यसले कानुन निर्माण प्रक्रियामा सांसदहरू कति कमजोर छन् भन्ने प्रश्न हुन्छ। राष्ट्रिय सभाबाट आएको मिडिया काउन्सिलदेखि अख्तियार र भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकसम्ममा सांसदले संशोधन राख्ने क्रममा गल्ती दोहोऱ्याइरहेका छन्। यी विधेयकका मूल प्रावधानमा संशोधन राख्ने कि सभाबाट पारित प्रतिवेदन समेतमा संशोधन राख्ने भन्नेमा सांसदहरू झुक्किएका हुन्। आम सञ्चार विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको छ र संशोधन दर्ता प्रक्रियामा छ। 23वटा मध्ये अधिकांश सांसदले मूल विधेयकमा संशोधन हालेका छन्। त्यसैगरी फागुन 5 गते पारित भएको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक राष्ट्रिय सभाबाट 2080 भदौ 31 गते प्रतिनिधि सभामा पुगेको थियो। राष्ट्रिय सभाले पारित गरेको यो विधेयकमा 90वटा संशोधन परेका थिए। विधायन समितिले तयार पारेको प्रतिवेदन सहितको आधारमा संशोधन राख्नुपर्नेमा सरकारले प्रस्ताव गरेको मूल ऐनमै सांसदहरूले संशोधन हाले। मूल विधेयकको प्रावधानमा संशोधन दर्ता नै गर्न नपाइने भन्ने त होइन, तर प्रतिवेदनको जानकारी समेत नलिँदा भने एउटा सदनले गरेको कामको औचित्यमाथि नै प्रश्न उठेको छ।
कानका तानी फर्ने चाहिँ होइन, तर टेक्निकल्ली चाहिँ अब प्रतिवेदनलाई समेत त्यो विधेयकमा मिसाएर होइन, त्यो विधेयकको अङ्गको रूपमा बुझेर हाल्दा चाहिँ थप स्पष्ट थप सहज हुन्छ भन्ने कुरा चाहिँ हो।
उत्पत्ति भएको सदनबाट विधेयक पारितका क्रममा प्रतिवेदनलाई अङ्ग बनाइएको हुन्छ। केही विधेयकमा त्यस्तो प्रतिवेदन मार्फत प्रस्तावित दफा हटाउने वा थप्ने गरिन्छ। त्यस्तो अवस्थामा मूल विधेयकमै संशोधन दर्ता गर्दा प्रस्तावित व्यवस्था नै फरक परिसकेको हुन्छ। मूल विधेयककै एउटा पाटोलाई बेवास्ता गर्नुमा संसद सचिवालय र सांसद दुवैको कमजोरी देखिन्छ।
अर्को सदनबाट आएको विधेयकको प्रतिवेदनसहित पढेर हामीले कसरी संशोधन राख्ने या छलफलमा कसरी सहभागी हुने भन्ने कुराको जुन गर्नुपर्ने हो नि, डकुमेन्टेसन पढ्दाखेरि कसरी पढ्ने र कसरी त्यसलाई तुलनात्मक रूपमा अध्ययन गर्ने भन्ने कुरामा चाहिँ हामी अभ्यस्त हुन सकेका छैनौँ। पक्कै पनि फेरि एउटा सांसदले उठेर बोल्दैमा अर्को सदनबाट आएको कुरा चाहिँ खण्डीकृत हुने भन्ने पनि हुँदैन। संस्थागत रूपमा आएको कुरालाई त अर्को सदनले पुँजी बनाउँछ नै, त्यसकै बेसमा टेकेर अगाडि बढ्ने हो। तर हाम्रा अभ्यासमा भएको त्रुटि हो यो।
विधायकी प्रक्रियालाई प्रभावकारी बनाउन सांसद कानुनी तथा नीतिगत विषयमा प्रष्ट रहनुपर्छ। कानुन निर्माण गम्भीर र उत्तरदायी प्रक्रिया हुने हुँदा विधायक सभाको नियमावलीमा समेत अभ्यस्त हुनुपर्छ। तर कानुनी र प्राविधिक पक्षको अलमलले कानुन निर्माण प्रक्रियालाई गोलमोटल बनाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पदबाट हटाउनु पर्ने गरी आफूले कुनै पनि काम नगरेको बताउनु भएको छ। घिसिङले हिजो ऊर्जा मन्त्रालयमा सफाई पत्र पेश गर्दै विद्युत प्राधिकरण ऐन 2041 को कुन प्रावधान अनुसार कुन कुन काम नगरेको भन्दै प्रतिप्रश्न गर्नुभएको हो। गत बुधबार बसेको मन्त्रीपरिषद बैठकले कार्यकारी निर्देशकको पदबाट किन नहटाउने भन्दै घिसिङलाई स्पष्टीकरण सोधेको थियो। जवाफमा उहाँले आफूले नेतृत्व लिएपछि लोड सेडिङ अन्त्य भएको, 99% विद्युतीकरण भएको, घाटामा रहेको संस्थालाई निरन्तर नाफामा पुर्याएको, प्रभावकारी रूपमा चुहावट नियन्त्रण गरेको र भारत र बङ्गलादेशसम्म विद्युत निर्यात गरी उल्लेख्य वैदेशिक मुद्रा आर्जन गर्न सफल भएको बताउनु भएको छ। विद्युत उत्पादन, प्रसारण र वितरण क्षमतामा 4 गुणाभन्दा बढीले वृद्धि गर्न सफल भएको, विभिन्न वर्गका नागरिक समेतलाई सहुलियत महसुल दरमा विद्युत सेवा प्रदान गर्न नेतृत्व गरे बापत प्रोत्साहित गर्नुपर्नेमा उल्टै निरुत्साहित र दण्डित गर्ने प्रयासबाट आफू मर्माहत भएको समेत उहाँले बताउनु भएको छ। पहिलो संविधान सभाको निर्वाचनबाट देशको सबैभन्दा ठूलो पार्टीको रूपमा उदय भएको माओवादी केन्द्र हाल तेस्रो नम्बरमा झरेको छ। त्यसैले हुनुपर्छ असन्तुष्ट नेता, कार्यकर्ता र समर्थकलाई फकाउँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तराई मधेस जागरण अभियानमा हिँड्नु भएको छ। पछिल्लो राजनीतिक घटनाक्रमले हाललाई स्थगित भएको यो अभियानमा विगतका कमी कमजोरी सच्याएर पुरानो साख फर्काउने माओवादीको रणनीति छ।
अध्यक्ष पुष्पकमल दाहाल लगायत माओवादी केन्द्रका शीर्ष नेताले जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत मधेस प्रदेशको दौडाहा गरे। सप्तरीबाट सुरु भएको यो यात्रा अहिलेलाई रौतहट पुगेर स्थगन भएको छ। यस क्रममा माओवादी अध्यक्ष दाहालले मधेसमा गरेको सभा, जुलुस र विभिन्न घटनासँग सम्बन्धित पीडित परिवारहरूसँग गरेको भेटघाट र दिएको महत्व अर्थपूर्ण छ। अहिलेको राजनीतिक माहौल बुझ्न र आफ्नो पार्टीको उपस्थिति बलियो पार्न माओवादी नेतृत्व फागुन 12 गतेदेखि मेची महाकाली पूर्व पश्चिम हुलाकी राजमार्ग केन्द्रित तराई मधेसको दक्षिणी भेगको दौडाहामा निस्किएको हो।
हामी आफ्नो आत्मसमीक्षासहित जनतासँग जति दह्रोसँग जोडिनु पर्थ्यो, विगतमा अलिकति त्यहाँ कमी आयो भन्ने महसुस गरेर गएका छौँ। जनता यति खुसी छन्, जनताले जे खान्छन् हामीले त्यही खाएका छौँ, जसरी बस्छन् त्यसरी बसेका छौँ।
माओवादी केन्द्र हाल प्रतिपक्षमा छ। सरकारको काम कारवाहीसँग असन्तुष्ट जनमत तान्ने र आफ्नो पार्टीप्रतिको जनताको दृष्टिकोण बुझ्ने अवसरको रूपमा दाहालले यसलाई उपयोग गर्न खोजेको देखिन्छ। त्यसैले उहाँ जहाँ जहाँ जानुहुन्छ नेता कार्यकर्ताको दलबलसहित बिहान सर्वसाधारणको जमघट हुने चौक चौराहामा चिया पिउन पुग्नुहुन्छ अनि कहिले जातीय पोसाकमा सांस्कृतिक कार्यक्रम भइरहेको स्थलमा पुगेर अपनत्व दर्शाउनुहुन्छ। किसानका समस्या, 10 गजा क्षेत्र लगायत भारतीय सीमाका भन्सार कार्यालय, शहीद परिवारसँगको भेटघाट, राज्यबाट न्यायको पर्खाइमा रहेका पीडितहरूको घर घरमै पुगेर दाहालले आफू जनपक्षीय नेता भएको स्थापित गर्न खोजिरहनु भएको देखिन्छ।
मुख्यत अहिले पार्टीको पनि रूपान्तरण हो, शुद्धिकरण हो, यो मात्रै नभएर राज्यको पनि रूपान्तरण र शुद्धिकरण हो। त्यति मात्रै पनि नभएर आन्दोलनको पनि रूपान्तरण हामी गर्दैछौँ।
यस अभियानले नेता कार्यकर्ताहरूमा उत्साह र मनोबल बढेको दावी गरिरहेको माओवादी 2064 सालको संविधान सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 268 सिट जिते जस्तै 2084 सालको निर्वाचनबाट यो शक्ति आर्जन गर्ने रणनीति बनाइरहेको छ। पार्टीभित्रको गुट उपगुट र टुटफुटपछि मधेसमा कमजोर भएको माओवादीले थालेको अभियानमा मधेस प्रदेशलाई दिएको महत्त्वबारे बुद्धिजीवीको यस्तो तर्क छ।
माओवादी आफूलाई पनि सङ्गठित गर्दै जाने, आफ्नो चरित्रगत जुन खराबीहरू आइसकेका थियो त्यसलाई पुनः प्राप्त गर्ने र पुनः सुदृढीकरण गर्ने पार्टीलाई यो माओवादीको लागि ठुलो अवसर पनि हो। र हरेक दलले गर्नुपर्छ मेरो विचारमा। जनताको घर दैलोमा जानुपर्छ, जनताका समस्याहरू बुझ्नुपर्छ र त्यसअनुसार आफ्नो व्यवहार लागू गर्नुपर्छ।
पछिल्लो निर्वाचनको स्थिति हेर्ने हो भने मधेसमा माओवादी केन्द्र पाँचौं शक्ति हो। संघीय संसदमा गत निर्वाचनमा प्रत्यक्षतर्फ यो पार्टीले एक सिट पनि जित्न सकेन भने माओवादी केन्द्रको चुनाव चिन्ह लिएर नेपाल समाजवादी पार्टीका महेन्द्र राई यादव विजयी हुनुभएको थियो। मधेस प्रदेश सभामा माओवादी केन्द्रका 8 जना सांसद छन् भने मधेसका 136 पालिकामध्ये माओवादी केन्द्रबाट 9 जना प्रमुख र 9 जना उपप्रमुख छन्। माओवादीबाट अलगिएर अन्य पार्टीमा लागेका र पार्टीबाट असन्तुष्ट भई मौन बसेका पुराना नेता कार्यकर्ता फकाउनेदेखि मधेसमा पार्टीले गरेको काम, त्यसको उपलब्धि चर्चा गर्दै माहौल बनाउने काम अभियानभर चल्यो। कार्यकर्ताको घर घरमा रातिको बास, खानपिन, संवाद, कोण सभा, आमसभा, पार्टी प्रवेश जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेको माओवादीले मधेसका अन्य शक्तिलाई हेर्ने र अन्य शक्तिले माओवादीलाई हेर्ने दृष्टिकोणमा भने व्यापक अन्तर छ।
मधेसलाई जसरी उपेक्षा गरेर हरेक क्षेत्रमा चाहिँ पछाडि पार्यो र त्यसलाई चाहिँ बुझ्न, त्यसलाई आत्मसात गर्न हामीले यो अभियानमा आएका छौँ। त्यसले मधेसप्रतिको हाम्रो पार्टीको भन्दा कसैको राम्रो दृष्टिकोण छ भन्ने मलाई लाग्दैन।
नेपालमा रहेका सबै राजनीतिक दल त्यो बाटोमा हिँड्न सक्छ। बाटो बनाएको नेकपा एमाले हो, नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले हो। त्यो हुलाकी सडकको तपाईँको चाहिँ विषय, त्यसो भएको कारणले गर्दा अहिले त्यो बाटोमा हिँडिदिएर नेकपा एमाले गरेको विकास निर्माणको चर्चा परिचर्चा भयो, यसैमा म धन्यवाद दिन्छु।
झापाको कचन कमलबाट सुरु भएको अभियानमा अध्यक्षसँगै वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष अग्नि सापकोटा, महासचिव जनार्दन शर्मा, उपमहासचिव द्वय वर्षमान पुन, गिरिराजमणि पोखरेल, देवगुरुङ पम्फा भूषाल, मातृका प्रसाद यादव, नेपाल समाजवादी पार्टीका महेन्द्र राई यादव लगायतका नेताहरू सहभागी भए। माओवादीको यो जनजागरण अभियानको प्रभाव 2084 को निर्वाचनमा कस्तो रहला हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि महोत्तरीबाट विकास आर्य, रौतहटबाट राजेश्वर पाण्डे र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। जिल्ला जिल्लामा अभियान चलाइरहेका दलहरूलाई तपाईँको सुझाव के छ?
राजनीतिक संरचनालाई पनि थोरै हेरफेर गरेर थपघट गर्नुपर्ने देखिन्छ। यो खर्चालु अवस्था छ।
हामीले अहिलेसम्म देश सञ्चालन गर्दा कहाँ त्रुटि गर्न पुग्यौँ, के गऱ्यौँ, यी आदि कुराहरूमा उहाँहरूले वास्तवमा एउटा समीक्षा गर्न जरुरी छ।
यिनी नेताहरूलाई दौडधुप गर्न व्यर्थ छ, अब नदौडे हुन्छ, यिनीहरूले दौड्न बेकार छ। अब यहाँहरूलाई विश्वास गर्ने वातावरण छँदै छैन देशमा।
आफू सचिएर गएपछि यो व्यवस्थालाई व्यवस्थित गर्न सकेको खण्डमा राम्रो छ।
विभिन्न अपराधहरू भइरहेछन्, मान्छेले न्याय नपाउने अवस्था छ, मुलुकमा एउटा चरम निराशाको अवस्था छ। यो निराशालाई चिर्न चाहिँ सबै दलहरू एक भएर लाग्नुपर्ने आवश्यकता देखेको छु।
झन्डा फरफराउँदै गाउँ गाउँमा कार्यकर्ता भेट्दै हिँड्दै तपाईँ फुलमाला लाएर जय जयकार हिँडेर देश पार्टी बन्दैन, समाज बन्दैन।
तपाईँहरूलाई हामीले यतिसम्म गर्न सक्यौँ, यतिसम्म गर्न सकेका छैनौँ भनेर प्रष्ट रूपमा भाषामा भन्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ।
यो अभियान भनेको जनतै समक्ष लानुपर्छ, त्यहाँबाट आएका कुराहरूलाई कार्यान्वयन गर्न सक्यो भने मात्र यो अभियान सफल हुन्छ।
पहिलाको मान्छेहरू हटाएर युथ ल्याएर हामीले चाहिँ न्यू जेनेरेसनले केही गर्नु पर्यो।
नागरिकका सरोकारहरू कसरी समाधान हुन सक्छन्, कसरी ती पुरा हुन्छन् भन्नेतर्फ अहिलेको जुन अभियान को रूपमा चलेको जुन एउटा गतिविधि छ, क्रियाकलाप छ, त्यसलाई त्यतातिर फोकस गर्न सक्यो भने, त्यतातिर केन्द्रित गर्न सक्यो भने यो उपलब्धि पूर्ण हुन सक्छ।
आफ्ना खालको चाहिँ जुन डम्फोर बनाउने बजाउने पारा भइरहेको छ, वास्तवमा बडा अनौठो लागिरहेको छ।
कतै 84मा राजावादी दलहरू चाहिँ एक नम्बरमा आउँछन् कि हामी पछाडि परिन्छौँ कि भनेर उनीहरूले राजावादी दल सँगसँगै आफ्ना गतिविधिहरू बढाएर चाहिँ देखाउन खोजिरहेको छ।
महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, चारैतिर अस्तव्यस्तको स्थिति छ। त्यसले गर्दाखेरि उहाँहरूलाई जनताको पिरमर्का बुझेर एउटा भनौँ न राम्रो नीति नियमहरू विधिको शासन अनुसार चल्नलाई उहाँहरूलाई सुझाव दिन्छु।
जाजरकोटमा भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइ स्थापना भएको छ। कार्यालयको आइतबार उद्घाटन गर्दै गृहमन्त्री रमेश लेखकले विपद जुनसुकै बेला पनि आउन सक्ने भएकाले विकास निर्माणका संरचना बनाउँदा त्यसको सामना गर्न सक्ने गरी बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले त्यसका लागि स्थानीय तहहरूले बजेट छुट्याउनु पर्ने धारणा राख्नुभयो। भेरी नगरपालिका 1 रिम्नामा स्थापना भएको कार्यालयले जाजरकोट र रुकुम पश्चिम हेर्नेछ। नेपाली कंग्रेस समर्थक पूर्व आप्रवासीहरूको विर्तमोड भेलाले विदेश बसेर फर्केकाहरूलाई समेटेर छुट्टै भातृ संगठन गठनका लागि नेतृत्व समक्ष दबाव बढाएको छ। शनिबार र आइतबार झापाको विर्तमोडमा बेला भएका पूर्व आप्रवासीहरूले विदेशको सिप र श्रमलाई नेपालमै सदुपयोग गर्न आफूहरू इच्छुक रहे पनि नीतिगत व्यवधानका कारण समस्या झेल्नु परेको गुनासो पोखे। विदेशदेखि स्वदेशसम्म नारा दिइएको प्रदेश स्तरीय भेलालाई नेपाली कंग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला सहित करिब आधा दर्जन केन्द्रीय नेताले सम्बोधन गर्नुभएको थियो। भेलामा सहभागी केही नेताले विदेश बसेर फर्केकाहरूको सिप र लगानीलाई सही तरिकाले प्रयोग गर्न सके देश काया पलट हुने सुझाव दिए। विदेश बसेर फर्केका पूर्व आप्रवासीहरूको तथ्याङ्क संकलन गरी लगानी मैत्री वातावरण सिर्जना गर्न भन्दै नेपाली कंग्रेसको पूर्व आप्रवासी समन्वय विभागले सबै प्रदेशमा भेला आयोजना गर्दै आएको छ। अहिलेसम्म मधेस र सुदूरपश्चिम बाहेक सबै प्रदेशको भेला सकिएको विभागले जनाएको छ।
सत्तारूढ नेपाली काङ्ग्रेसले आन्तरिक रोजगारी अभिवृद्धिका बारेमा सरकारवाला तथा विज्ञहरूसँग छलफल सुरु गरेको छ। पार्टी कार्यालय सानेपामा भएको कार्यक्रममा महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले आन्तरिक रोजगार अभिवृद्धि सबै दलको प्रमुख एजेन्डा हुनुपर्नेमा जोड दिनुभयो। रोजगारी अभिवृद्धिको लागि पार्टीले आगामी दिनमा जनप्रतिनिधि, विभिन्न राजनैतिक दलका नेता, उद्योगी तथा व्यवसायीसँग छलफल गरी मूल मुद्दा बनाउने उनीहरूको भनाइ छ।
कुनै कुरा हाम्रा एमपिजहरूलाई हामीले ल है यो हो है रोजगारीको विषय, ओरिएन्टेसन यो हुनुपर्छ है, तपाईँले कानुन बनाउँदै गर्दा विधान बनाउँदै गर्दा यसमा ध्यान दिनुहोस् है भन्ने कुरा मात्रै होला। के के कुराहरू चाहिँ हामीले खालि डिसिमिनेट गर्दा मात्र पुग्ला, कतिपय कुराहरू चाहिँ हामीले वकालतै गर्नु पर्ला, कतिपय कुराको सुधारको पहलै गर्नु पर्ला। यसरी हामी यो क्षेत्रमा काम गर्छौँ। नेक्स्ट।
वास्तवमा आएको सङ्ख्या भनेर अनुमानितसँगै आवश्यक सङ्ख्या कति हो भनेर त्यसको पूर्व खाका तयारी गर्नुपर्ने विषय होला। स्किल डेभलपमेन्टको सन्दर्भमा राज्य तिनै तहका सरकारहरूले सोच्नुपर्ने, दृष्टिकोण बनाउनु पर्ने, कार्य गर्नुपर्ने विषय होला।
छलफलमा बोल्दै निजी क्षेत्रका प्रतिनिधि, पूर्व प्रशासक तथा अनुसन्धानकर्ताहरूले नेपालका विश्वविद्यालयले दिने शिक्षा र बजारको मागबीच तालमेल नहुँदा बेरोजगारी समस्या बढेको बताएका थिए। बेरोजगारीको समस्या जटिल हुँदा पनि उद्योगीहरूले खोजे जस्तो जनशक्ति पाउन नसकेको निजी क्षेत्र तथा पूर्व प्रशासकको भनाइ छ।
वर्षमा हाम्रो रोजगारी 80,000देखि 1 लाख रोजगारी भइरहेछ। 4 लाखदेखि 4,20,000 हामीलाई चाहिँ नयाँ रोजगारी क्रिएट हुनु पर्यो। भनेपछि हामीलाई अब रोजगारी दिने भयो भने त्यो हिसाबमा चाहिँ हामीलाई कति चाहियो त नयाँ इन्टरप्राइज क्रिएट गर्नु पर्यो भन्दाखेरि वर्षमा 80,000 हाराहारी इन्टरप्राइज क्रिएट गर्नु।
कृषिमा राम्रो काम गरियो भनेदेखि दोहोरो फाइदा, मान्छे पनि इङ्गेज हुन्छन् र आयात पनि घट्छ। त्यसैले कृषि चाहिँ एउटा रोजगारीको क्षेत्र छ। म्यानुफ्याक्चरिङको फर्मल सेक्टरमा नेपाली कामदारहरूको सङ्ख्या कमै छ।
कार्यक्रमका सहभागीहरूले नेपालमा उत्पादन हुन सक्ने वस्तुको परनिर्भरता कम गरेर रोजगारी सिर्जना गर्न सुझाए। प्रमुख राजनैतिक दलको मुख्य एजेन्डा रोजगारी भई नीतिगत समस्या फुकाउन सकिने उनीहरूको भनाइ थियो। अब अन्तर्राष्ट्रिय समाचार। पूर्व केन्द्रीय बैंकर मार्क कार्नी क्यानाडाको सत्तारूढ दल लिबरल पार्टीको नेता बन्नुभएको छ। 59 वर्षीय कार्नी अब जस्टिन ट्रुडोलाई प्रतिस्थापन गर्दै क्यानाडाको नयाँ प्रधानमन्त्री बन्नुहुनेछ। 1,52,000 पार्टी सदस्यको मतमध्ये 86% प्राप्त गर्दै कार्नीले पूर्व अर्थमन्त्री क्रिस्टिना फ्रिल्यान्डलाई पराजित गर्नुभएको हो। विजय भएसँगै कार्नीले कसैले आफूहरूको अर्थतन्त्रलाई कमजोर बनाउन लागि परेको आरोप लगाउनुभयो। उहाँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इङ्गित गर्दै क्यानाडाली नागरिक र व्यवसायलाई आक्रमण गरेको आरोप लगाउनुभयो। ट्रुडोले गत जनवरीमा पार्टीको नेताबाट राजीनामाको घोषणा गर्नुभएको थियो। अमेरिकाले अहिले क्यानाडामाथि 25% आयात कर लगाएको छ। त्यसको जवाफमा क्यानाडाले अमेरिकामाथि 30 अर्ब क्यानाडियन डलरको प्रतीकात्मक कर लगाएको छ।
अब पालो खेलकुद समाचारको।
खेलकुद समाचार।
Three star club Virat gold कपको फाइनलमा प्रवेश गरेको छ। विराटनगर स्थित शहीद रङ्गशालामा गैराती भएको सेमी फाइनलमा थ्री स्टारले विभागीय टिम त्रिभुवन आर्मी क्लबमाथि 3-2 गोलको रोमाञ्चक जित हात पारेको हो। थ्री स्टारले खेल सुरु भएको पहिलो मिनटमा नै प्रशान्त लिम्बूको गोल मार्फत अग्रता लिएको थियो। उनका लागि दिपेश घलेले सुन्दर पास निकालेका थिए। 28औं मिनटमा दिपेश आफैले गोल गर्दै अग्रता दोब्बर पारे। उनका लागि आशिष चापागाईले सहयोग गरेका हुन्। पहिलो हाफमा थ्री स्टार 2-0ले अघि रहन सफल भयो। 81औं मिनटमा नवीन लामाको गोलपछि 3-0ले पछि परेको आर्मीले पुनरागमन गर्दै थ्री स्टारलाई दबाब दिए पनि नतिजा आफ्नो पक्षमा पार्न सकेन। 83औं मिनटमा नवयुग श्रेष्ठले गोल गरेसँगै खेल 3-1मा पुग्यो। इन्जुरी समयमा निरज चौधरीले पेनाल्टीमा गोल गरे पनि जितका लागि पनि पर्याप्त भएन। निशान्त राईमाथि डी बक्सभित्र फल गरेपछि आर्मीले पेनाल्टी पाएको थियो। दोस्रो सेमिफाइनलमा आज नेपाल पुलिस क्लब र चर्च बोयज बीच प्रतिस्पर्धा हुनेछ।
नेपालले वुमेन्स डे कपको आफ्नो तेस्रो खेलमा हङकङसँग आज प्रतिस्पर्धा गर्दैछ। इन्दु वर्माको टिम लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा छ। युगाण्डाको एन्टेबे मैदानमा हुने खेल नेपाली समयअनुसार 4:45 बजे सुरु हुनेछ। नेपाल दुई खेलबाट 2 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। पहिलो खेलमा नामिबियासँग पराजित भएको नेपाल हिजो युगाण्डामाथि 1 विकेटको रोमाञ्चक जित हात पार्दै पुनरागमन गर्न सफल भएको हो। हङकङले पनि समान दुई खेलमा एकमा जित र एकमा हार बेहोरेको छ। उसले हिजो भएको खेलमा नामिबियालाई पराजित गरेको थियो। चारै टिमले 1-1 खेल जितेका छन्। नामिबिया तेस्रो र हङकङ चौथो स्थानमा रहेका छन्। शीर्ष दुई बीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। नेपालले युगाण्डालाई हराएसँगै लगातार 9 खेलदेखिको जितविहीन यात्रामा पनि पूर्ण विराम लगाएको थियो। गत जुलाईमा एसिया कपमा युएईलाई 6 विकेटले हराए यता नेपालले सबै खेल हारेको थियो। एसिया कपमा नै भारत र पाकिस्तानसँग पराजित भएको नेपालले घरेलु मैदानमा एक महिना अघि भएको त्रिकोणात्मक T20I सिरिजका सबै 5 खेलमा पनि हार बेहोरेको थियो। देशभर 273 जनसङ्ख्या रहेको कुसुन्डा समुदाय नेपालका 8 जिल्लामा बसोबास गर्छ। सरकारले अल्पसंख्यक लोपोन्मुख जातिको सूचीमा राखेको कुसुन्डा समुदायको भाषा लोप हुने अवस्थामा पुगेको छ। जाँदा जाँदै प्युठानमा कुसुन्डा भाषा जोगाउन भएको प्रयास देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
राष्ट्रिय जनगणना 2078 का अनुसार देशभर 8 जिल्लामा बसोबास गर्ने कुसुन्डा जातिको कुल जनसङ्ख्या 273 छ। वर्षेनी घट्दो जनसङ्ख्याका कारण सरकारले लोपोन्मुख सूचीमा राखेको कुसुन्डा जातिमा अहिले उनीहरूको भाषा निकै कम प्रयोग हुन्छ।
अगा गिम्चे अगा टोके टेगे गेपन एगियागो आगा गिम्चे अगा ओलाङ माङलाङागो टोके टेगे गेपन एगियागो। सोजाक चिगिजी हिमा गेम्याक्नी चिवै शर्मारानी गाउँपालिका 6 बुढीचौर प्युठानका चिउ डबाक्टा ची घोराई 14 दाङगा सान। नमस्ते, मेरो नाम हिमा कुसुन्डा अनि मेरो घर चाहिँ प्युठानको शर्मारानी गाउँपालिका 6 बुढीचौरमा पर्छ। अहिले चाहिँ म घोराईमा बसिरहेको छु।
चलन चल्तीमा भाषाको प्रयोग नहुँदा कुसुन्डा जातिका नयाँ पुस्तामा यो भाषा हराउँदै जान थालेपछि कुसुन्डा भाषा संरक्षण गर्न भाषा कक्षा सुरु भएको छ। प्युठानको सोरमारानी गाउँपालिकामा राष्ट्रिय स्तरको 15 दिने भाषा कक्षा सुरु भएको छ। भाषा कक्षामा देशभर बसोबास गर्ने कुसुन्डा जातिका अगुवा र नयाँ पुस्ता एकै ठाउँ बसेर भाषा सिक्छन्।
कोही कता जाने कोही कता जाने हुनाले पूर्व पश्चिम हुनाले यो भाषा त्यहाँ हराउने हराउनु सकियो। के पनि अहिले यस्तो कोही पनि छैन। हाम्रो दिदी ठुलो ठुलो दिदी हुनुहुन्थ्यो, त्यहाँ गर्नुहुन्थ्यो। अब त्यहाँ दिदी बिजन भयो। त्यस पछाडि अब मैले त्यो भाषा सिकाउनु मैले सिकाउँछु। अब यसो भने कोही पनि छैन। यति हो, म मऱ्यो भने त सकियो।
कुसुन्डा भाषा र कलाको संरक्षणमा लागेकी अभियन्ता ज्ञानुमाया कुसुन्डाको 3 वर्ष अघि मृत्यु भएपछि भाषा संरक्षण अभियान सुस्ताएको थियो। लोपोन्मुख कुसुन्डा जातिको भाषा संरक्षणमा चुनौती थपिएका बेला स्थानीय तहको सहयोगमा कुसुन्डा भाषा कक्षा सुरु भएपछि लोपोन्मुख भाषा सिक्न पाउँदा कुसुन्डा समुदायका युवा उत्साहित देखिएका छन्। पाका पुस्ता पनि भाषा संरक्षण हुने भन्दै हौसिएका छन्।
एकदम महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ सर, यसले खेल्ला पनि सर। किन भन्दाखेरि योभन्दा पहिला अब यस्तै जमघट पहिला भएको पनि थिएन, यत्रो कार्यक्रम भएको पनि थिएन।
यति गर्दा चाहिँ हल्का फुल्का भाषा बच्छ, हामी पनि हाम्रो भाषा बोल्न सक्ने अब हुन्छौँ भन्ने जस्तो लाग्छ।
नेपालको प्युठान, दाङ, रोल्पा, अर्घाखाँची, कपिलवस्तु, तनहुँ, सुर्खेत र गोर्खा जिल्लामा कुसुन्डा जातिको बसोबास रहेको पाइन्छ। कम परिवार त्यसैमाथि छरिएर बस्दा कुसुन्डा भाषाको प्रयोग हुँदैन।
चलन चल्तीमा भाषा प्रयोग नभएपछि कुसुन्डा भाषा लोप हुँदै गएको छ। छरिएर बसेका कुसुन्डा जातिलाई एकीकृत गरी एकै ठाउँमा बस्ने व्यवस्था मिलाउन सके भाषा संरक्षण र सिङ्गो कुसुन्डा जातिको संरक्षण गर्न सकिने उनीहरू बताउँछन्।
170जना मात्र रहेको जनसङ्ख्यालाई एउटा सानो ठाउँमा पनि त्यो अटाउन सकिन्छ सरकारले चाह्यो भने। र यो एकदमै जरुरी पनि छ, किनभने हाम्रो संस्कार बचाउन र संस्कृति बचाउन एकीकृत बस्ती नहुँदासम्म सम्भव छैन। हाम्रो आफ्नै परम्परा छन्, आफ्नै तपाईँको भाषा छन्।
वनजङ्गलमा बसेर शिकार खेल्दै दैनिकी चलाउने कुसुन्डा जाति अहिले अन्य समुदाय जस्तै देशकै मूलधारमा आएका छन्। सरकारले नै लोपोन्मुख सूचीमा राखेर संरक्षणको प्रयास गरे पनि त्यो त्यति प्रभावकारी भएको छैन। एकीकृत बस्ती विकास नभई यो जातिको भाषा संस्कृति मात्रै होइन, यो जाति नै लोप हुने खतरामा छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, सोरुमारानी गाउँपालिका, बडडाँडा, प्युठान।